हिजोको कार्यक्रम हाम्रो यो हुलाकी मार्ग केन्द्रित यो पूर्व पश्चिम जनतासँग माओवादी अभियानको उद्घाटन कार्यक्रम थियो। त्यो उद्घाटन कार्यक्रम हामीले झापाको पचनकवलमा आयोजना गरेका थियौँ। त्यो कार्यक्रममा श्रद्धेय अध्यक्ष कमरेडले त्यो कार्यक्रमको उद्घाटन गर्ने र पार्टीको तर्फबाट हामीले जे अपिल गर्न खोजेका थियौँ त्यो अपिल उहाँ मार्फत गर्ने भन्ने कार्यक्रम थियो। तर पार्टीको निर्णयअनुसार म सहित हामी उपमहासचिवसम्म अधिकांश नेताहरू त्यहाँ उपस्थित भएका थियौँ। मेरो अक्सरतया दृष्टिकोण के रहने गर्छ भने जहाँ अध्यक्ष कमरेडले बोल्नुहुन्छ त्यहाँ मैले बोलिरहनु पर्दैन भन्ने हुन्छ र मैले धेरै त्यो अनुरोध गर्ने गर्छु। र अध्यक्ष कमरेडले भन्नुभयो कि यहाँ चाहिँ सबै बोलिदेऊ अलिअलि भन्नुभयो। होइन, त्यत्रो लाम किन लाग्नुपर्छ? म फेरि यो सामान्यतया यो आसन ग्रहणको लाम नेपालमा जसरी हुन्छ र बोल्ने पनि एउटै कुरा धेरैले बोलिरहने जो स्थिति बन्छ त्यो ठिक छैन भन्ने पनि म धारणा राख्छु। त्यो कार्यक्रममा पनि मैले त्यही भनेको थिएँ। अध्यक्ष कमरेडले होइन, उद्घाटन कार्यक्रममा चाहिँ सबैले बोलौँ अलिअलि, अरू सबैले 4-5 5 मिनटको जति बोल्नु, तपाईँले मलाई सल्लाह गरेर बोलौँला नि, अलिकति तपाईँले पनि बोलिदिनुहोस् भनिसकेपछि म बोल्न तयार भएँ। सन्दर्भ के भइदियो भने हिजो म बोल्न जाँदा मैले सुरुवात मात्रै के गरेको थिएँ, अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो स्थिति उत्पन्न भयो। अनि त्यसपछि त्यसले मलाई अलिकति बिजायो नै, होइन, त्यो कुरा सत्य नै हो। तर त्यस पछाडि मैले अब थप बोलिनँ। त्यसो गर्दाखेरि त्यसलाई सामान्य घटनाकै रूपमा लिन म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो पार्टीभित्र हाम्रो अध्यक्षगणको नेतृत्वमा जो असाधारण एकता पार्टीमा सुदृढ हुँदैछ र अध्यक्षगणकै नेतृत्वमा हामी अहिले पार्टीको रूपान्तरण र पुनर्गठनको अभियान अगाडि बढाउँदैछौँ र यो पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टीमा रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। त्यसमा हामी अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ, त्योसँग यसको कुनै सम्बन्ध छैन। तर पनि मैले त्यहाँ प्रस्तुत गरिसकेपछि शुभेच्छुकहरू अनि समर्थकहरू र आम जनसाधारणले पनि राष्ट्रियताको बारेमा कहिले नचुक्ने, देशभक्तिपूर्ण अडान राख्ने, भ्रष्टाचार विरुद्ध त्यत्रो अडान राख्ने र व्यवहारमा कार्यान्वयन गर्ने, स्वच्छ व्यक्तित्व, विधि पद्धतिमा सधैँ अग्रणी पालना गर्ने र जनमुखी अडानहरूको निम्ति स्थापित र पार्टीलाई क्रान्तिकारी बनाउन लगातार राखिराख्ने व्यक्तित्वले त्यसो नगर्दै भए पनि हुन्थ्यो, सही दिए भए पनि हुन्थ्यो, होइन। कतिपयले मलाई मेसेज पनि पठाउनु भएको छ पार्टी बाहिरका साथीहरूले, तपाईँको टावरिङ पर्सनालिटीको त्यो अलिक प्रतिनिधित्व गर्दैन कि भनेर पनि। ती सबै जसलाई त्यस्तो नभए भए हुन्थ्यो भन्ने परेको छ, जसलाई अलिकति चित्त दुखिया छ, होइन, त्यो सबैप्रति म सकारात्मक धारणा राख्दै सार्वजनिक रूपमै म क्षमा आलोचना गर्न चाहन्छु, क्षमायाचना गर्न चाहन्छु। यसले हाम्रो पार्टीको यो अभियानलाई कुनै असर पार्दैन। अध्यक्षगणको नेतृत्वको अभियान असाधारण ढङ्गले सफल हुनेछ र मैले राज्यमा बस्दाखेरि, राज्य सरकारमा सहभागी हुँदाखेरि जो सुशासन अभियान सञ्चालन गरेँ, त्यो सुशासन अभियान जस्तै पार्टीको रूपान्तरण र पुनर्गठनका निम्ति पनि पार्टीभित्र भ्रष्टीकरणको प्रक्रियालाई रोक्ने, वैचारिक र सांस्कृतिक स्खलनको प्रक्रियाको विरुद्ध सङ्घर्ष गर्ने, विधि पद्धति स्थापित गर्न सङ्घर्ष गर्ने र पार्टीलाई अझ बढी जनमुखी बनाउँदै समाजवादको आधार तयार पार्ने दिशातिर लैजाने यो अभियानमा कुनै कमजोरी हुन दिइने छैन। अरू कुनै नाममा यसलाई कमजोर पार्ने काम कसैबाट हुन्छ भने त्यो चाहिँ सही हुन सक्दैन। त्यसबारेमा पनि म प्रश्न पार्न चाहन्छु। यो सरकारले अध्यादेश जुन ल्यायो त्यो अध्यादेशले यो सरकार कति निरङ्कुश छ भन्ने प्रश्न पारेको छ।
अध्यादेश भनेको त्यस्तो विषय हो जो सदन नचलेको बेलामा देशलाई त्यस्तो कानुन अनिवार्य रूपमा चाहियो जो बिना देश अगाडि बढाउन सकिन्न, सङ्कट आयो, कुनै नयाँ घटना घट्यो होइन, त्यसलाई सम्बोधन गर्न संसद पर्खिराख्न सकिने स्थिति छैन भन्यो भने अध्यादेश ल्याउने हो। तर बोलाउन पर्ने सदनलाई पछाडि सारेर, संसदको अधिवेशनलाई पछाडि राखेर छ छवटा अध्यादेश जसरी जारी गरियो, त्यो अध्यादेशले यो सरकारको निरङ्कुश प्रवृत्तिको चाहिँ प्रष्ट अभिव्यक्ति दिन्छ र हामी त्यसको विरुद्धमा प्रक्रियागत रूपमा पनि छौँ। यो संविधानको मर्म भाव, लोकतान्त्रिक मर्म भावको विरुद्ध भयो भनेर, मान्यताको विरुद्ध भयो भनेर त्यसको अतिरिक्त यसका कतिपय अन्तर्वस्तुहरू पनि गलत छन्, त्यसले निरङ्कुशताको दिशातिर लैजान्छ र कतिपय भ्रष्टहरूलाई पक्षपोषण गर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ।